नमस्ते। आज हामी एउटा महत्त्वपूर्ण विषयमा कुरा गर्दैछौँ, नेपालमा अंग्रेजी भाषा शिक्षकहरूको पेशागत विकास, जसलाई टिपिडी पनि भनिन्छ नि, होइन?
हजुर, टिचर प्रोफेसनल डेभलपमेन्ट। यसको अवस्था कस्तो छ, के चुनौती छन्, कसरी सुधार गर्ने भन्ने बारेमा।
यसको लागि हामीले खबर एजुकेसनमा प्रकाशित डम्बर सिंह साउदको एउटा लेखलाई आधार बनाएका छौँ।
हो, उहाँको लेखले निकै गहिरो विश्लेषण गरेको छ।
र सुरुमा एउटा प्रश्न छ नि, के हाम्रा शिक्षक तालिमहरू खै खालि औपचारिकता मात्रै हुन् त? कागजमा मात्र सीमित?
लेखले यही प्रश्न कोट्याएको छ।
त्यसो भए त्यो स्रोत, त्यो लेखले के भन्छ त? नेपालको टिपिडीमा खास समस्या के हो?
मूल समस्या चाहिँ यो तालिमहरू प्राय केन्द्रबाटै सञ्चालन हुन्छन्, मतलब टप डाउन खालको।
ए, माथिबाट तल आउने।
हो, अनि यसले गर्दा के हुन्छ भने दुर्गम ठाउँका अथवा विभिन्न भाषा बोल्ने विद्यार्थी भएका कक्षाका वा स्रोत साधन कम भएका स्कुलका शिक्षकहरूको जुन वास्तविक समस्या छ नि, त्यो खासै सम्बोधन हुँदैन।
ए, मतलब सबैलाई एउटै खालको तालिम?
हो नि, अनि शिक्षकलाई आफ्नो कक्षामा के गर्ने भन्ने स्वायत्तता पनि कम, तालिमपछि के भयो भनेर हेर्ने फलोअप पनि खासै छैन।
त्यसो भए त तालिम लिनु मात्रै भयो, कक्षा कोठासम्म पुगेन, अनि प्रेरणा पनि त कम होला नि, होइन?
एकदम। त्यही भएर तालिम औपचारिकता जस्तो देखिन्छ, सिकेको कुरा लागू गर्न न हौसला मिल्छ न त चाहिने सहयोग नै।
यसले त हाम्रो सुरुको प्रश्नलाई नै बल पुर्यायो, तालिम कागजमै सीमित छ कि भन्ने।
हो, र लेखक आफै डम्बरसिंह साउदले आफ्नो अनुभव पनि सेयर गर्नुभएको छ। दार्चुलाको गाउँबाट पढाउन सुरु गरेर पीएचडीसम्म पुग्दाको यात्रा।
ए, उहाँको आफ्नै अनुभव।
उहाँले भन्नुहुन्छ, त्यो पुरानो घोकाउने तरिकाभन्दा विद्यार्थीलाई केन्द्रमा राखेर अलि सोच्न सक्ने बनाउने शिक्षण किन जरुरी छ भनेर। अनि तालिममा सिकाइने कुरा र कक्षाकोठाको यथार्थबीच कत्रो खाडोल छ भन्ने उहाँको अनुभवले नै देखाउँछ।
यो खाडोल देखिनुमा केही संरचनागत, मतलब सिस्टमकै समस्या पनि छ कि?
छ नि। पहिलो त धेरैजसो तालिम एउटै ढाँचाका हुन्छन्, देशैभरिको फरक फरक अवस्थालाई हेरिँदैन। अर्को ठूलो समस्या त्यो प्रविधिको डिजिटल पूर्वाधार। सबै ठाउँमा राम्रो इन्टरनेट छैन।
हो त नि।
अनि कतिपय शिक्षकसँग त्यो आइसिटी सिप, मतलब कम्प्युटर, इन्टरनेट चलाउने ज्ञान नै कम हुन सक्छ। तालिममा सिके पनि लागू गर्नै गाह्रो।
ए, तालिममा सिक्यो, स्कुलमा गएर गर्नै मिलेन। अनि अर्को कुरा, यी तालिमहरू कति छोटा हुन्छन् नि, होइन? 2-4 दिनको।
हो, त्यो पनि समस्या हो। छोटो अवधिको कार्यशालाले मात्र पुग्दैन। त्यसपछि निरन्तर गाइड गर्ने, सहकर्मीसँग मिलेर सिक्ने वातावरणै हुँदैन।
सैद्धान्तिक हिसाबले पनि केही कुरा होला नि?
छन्। जस्तो स्योन भन्ने विद्वानको रिफ्लेक्टिभ प्र्याक्टिसनरको आइडिया, मतलब शिक्षकले आफ्नो कामलाई फर्केर हेर्ने, के राम्रो भयो, के सुधार गर्ने भनेर सोच्ने र सिक्ने।
आफ्नै अनुभवबाट सिक्ने।
तीन कुरा चाहियो। स्वायत्तता, अलिकति आफ्नो कन्ट्रोल होस्, दक्षता, म गर्न सक्छु भन्ने होस्, र सम्बन्ध, अरूसँग जोडिएको महसुस होस्।
ए।
अहिलेको हाम्रो टिपिडीमा यी कुराहरू खै अलिक कमै छन् जस्तो लाग्छ, त्यही भएर प्रभावकारी नभएको।
ल, समस्या त गहिरो रहेछ। अब समाधानतिर पनि लागौँ न त। केही उपायहरू पनि छन् कि स्रोतमा?
छन् नि। पहिलो त त्यही प्रविधिको पहुँच बढाउनु पर्यो, इन्टरनेट, कम्प्युटर। दोस्रो, तालिमहरू शिक्षककै आवश्यकता र उनीहरूले काम गर्ने ठाउँ सुहाउँदो बनाउनु पर्यो, केन्द्रले मात्र बनाएर भएन।
स्थानीय स्तरमा।
हो। अनि तेस्रो, त्यो कम्युनिटिज अफ प्र्याक्टिस भन्छ नि, शिक्षकहरू आफै मिलेर अनुभव, समस्या साटासाट गर्ने समूहहरू बनाउने।
ए, शिक्षकहरूको आफ्नै नेटवर्क जस्तो।
हजुर। अहिले सङ्घीयता आएपछि त स्थानीय तहले नै आफ्नो ठाउँको आवश्यकता अनुसार टिपिडी कार्यक्रम बनाउन सक्ने अवसर पनि छ।
अनि बाहिरतिर अरू देशमा कस्तो छ? फिनल्यान्ड, सिङ्गापुरको कुरा पनि थियो क्यारे लेखमा।
हो, थियो। फिनल्यान्डमा शिक्षकलाई एकदमै धेरै विश्वास गरिन्छ। उनीहरूलाई अनुसन्धान गरेर पढाउन र कक्षामा आफै निर्णय लिन छुट छ।
ए, स्वायत्तता बढी भयो।
सिङ्गापुरमा चाहिँ सरकारले नै टिपिडीलाई ठूलो प्राथमिकता दिएको छ। प्रशस्त बजेट, एकदम व्यवस्थित प्रणाली छ, निरन्तर तालिम र सहयोग हुन्छ।
नेपालले के सिक्ने त यी दुईबाट?
दुवै कुरा चाहियो जस्तो लाग्छ। शिक्षकलाई विश्वास पनि गर्नु पर्यो, स्वायत्तता पनि दिनु पर्यो। सँगसँगै सरकार र संस्थाहरूले बलियो सहयोग, लगानी पनि गर्नु पर्यो।
ठ्याक्कै नक्कल गर्ने त होइन, तर त्यहाँका राम्रा कुरा, जस्तो शिक्षकले नै अनुसन्धान गर्ने, मिलेर काम गर्ने कुराहरू यहाँ पनि मिलाएर लागू गर्न सकिन्छ।
यी सबै सुधार गर्नलाई त नीति बनाउने तहदेखि स्कुलसम्मकै भूमिका होला नि?
अवश्य। नीति बनाउनेहरूले टिपिडीलाई यस्तो एकपटकको कार्यक्रम होइन कि निरन्तर चलिरहने, मूल्याङ्कन पनि हुने प्रक्रिया बनाउनु पर्यो।
बजेटको कुरा पनि थियो लेखमा।
थियो। शिक्षा बजेटको एउटा निश्चित हिस्सा, जस्तो 5% जति, टिपिडीकै लागि छुट्याउने सुझाव छ। अनि डिजिटल कुराहरूमा लगानी बढाउने, प्रदेश स्तरमा राम्रो टिपिडी केन्द्र बनाउने।
र कार्यान्वयन गर्दा अलि लचिलो पनि हुनु पर्यो होला, होइन?
हो, पारदर्शी र लचिलो।
अनि स्कुल आफैले चाहिँ के गर्न सक्छ संस्थागत तहमा?
स्कुलले पनि धेरै गर्न सक्छ, जस्तो शिक्षकलाई आफ्नो पढाइ र सिकाइ अनुभवबारे डायरी लेख्न लगाउने।
ए, रिफ्लेक्सनको लागि।
हो, अनि सहकर्मीले एकअर्काको कक्षा हेरेर सल्लाह दिने, एक्सन रिसर्च, मतलब आफ्नै कक्षाको समस्या पहिचान गरेर समाधान खोज्ने, त्यसको असर हेर्ने, यस्तो कल्चर बसाल्ने।
आइसिटी सिपलाई त अब सामान्य नै मान्नु पर्यो।
एकदम, आधारभूत दक्षता नै हो अब। अनि विद्यार्थी अभिभावकको पनि फिडब्याक लिने, शिक्षकले गरेको प्रयासलाई सम्मान गर्ने वातावरण बनाउने।
तर एउटा कुरा, हाम्रा शिक्षकहरू त पहिले नै कति व्यस्त हुनुहुन्छ। यो डायरी लेख्ने, अनुसन्धान गर्ने समय कहाँबाट निकाल्ने? यो अलि अव्यावहारिक सुनिन्छ कि?
एकदम सही प्रश्न हो। यहीँनिर त संस्थागत सहयोग र प्रणालीको कुरा आउँछ। यदि स्कुलले, सिस्टमले नै यसलाई बोझ होइन, पेशागत विकासको जरुरी हिस्सा मान्छ भने, यसको लागि समय र स्रोत दिन्छ भने, अनि शिक्षकको प्रयासलाई कदर गर्छ भने बल्ल यो सम्भव हुन्छ। यो शिक्षकको मात्रै जिम्मा होइन।
हो त नि। ल, अब कुराकानीको अन्त्यतिर लागौं। सारमा भन्नुपर्दा नेपालमा टिपिडीलाई प्रभावकारी बनाउन त्यो पुरानो छोटो अवधिको तालिमको सोचबाट माथि उठ्नै पर्यो।
बरु शिक्षकको स्वायत्तता, पेशागत सम्मान, निरन्तर सिक्ने प्रक्रिया अनि बलियो संस्थागत सहयोगमा जोड दिनु पर्यो। यो एउटा लामो यात्रा हो।
एकदम। यसलाई एउटा दीर्घकालीन प्रक्रियाको रूपमा हेर्नुपर्ने देखियो।
हो, र अन्त्यमा एउटा प्रश्नमा घोत्लिन छोडेर जाउँ न त। शिक्षकको पेशागत विकासलाई बलियो बनाउनु भनेको के शिक्षा क्षेत्रको मात्रै सुधार हो? कि यो त अझ फराकिलो रूपमा देशै बनाउने, समाज र अर्थतन्त्रलाई नै बदल्ने एउटा महत्त्वपूर्ण आधार बन्न सक्छ? यसमा अझै सोच्न सकिन्छ।
निकै गहिरो प्रश्न। यसमा पक्कै पनि थप विचार गर्नुपर्छ। आजको यो छलफलको लागि धेरै धन्यवाद।
धन्यवाद।